भने रवि लामिछाने रातको 2 बजीसम्म पनि बसेको छ र हरेक दिन त्यहीँ कुदिया छ र आफ्नो पार्टी जेसुकै जहाँसुकै होस् कमसेकम चाहिँ उहाँसँग गएर मैले झुक्नुपर्ने रहेछ, मैले बोल्नुपर्ने रहेछ भनेर त्यति नुङ्गेर उहाँ चाहिँ झुक्नु भएको छ। अब जनतालाई लगभग सबै कुराहरू थाहा भइसकेको छ कि अब रवि लामिछानेले गर्नुपर्ने सबै साम नाम दण्डभेद सबै अस्तुर पन्तुर राखेर कुदेकै छ। अब उहाँहरू नेगेटिभ हुँदा भन्दा पोजिटिभ उहाँहरूको भाइब्स केही पनि आउँदैन है। सबैभन्दा पहिला कुलमान दाईको पनि अनि बालेन शाहको पनि। सबभन्दा पहिला त बालेन शाह त 60-70% कन्ट्रोभर्सीमा फसिसकेको मान्छे हो। उसलाई त्यो शुद्ध पार्नलाई निकै गाह्रो छ, किनभने हामी जतिको मान्छेहरूले पनि उसको चाहिँ भिडियोमा विरोध गरेर आएको मान्छे, उसले कहाँ चाहिँ के चाहिँ गतिलो गरेको छ त? अहिले जति पनि देशलाई यत्रो दुर्घटनामा पार्नमा त बालेनको ठुलो हात छ, किनभने बालेनले हिजो प्रधानमन्त्री नखाइदिँदा सबै कुरा नगरिदिँदाखेरि आज यो सबै समस्या आएको होइन। हिजोदेखि ऊ गल्ती गर्दै आउने हामी छोप्दै गर्ने, ऊ गल्ती गर्दै आउने हामी छोप्दै गर्ने है। तैपनि भइगयो नि त। यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग उसको मिलोमतो हुन्छ भने ती हजार गल्तीहरू पनि अब एकचोटि छोडिदिनुपर्छ भनेर म जतिको मान्छेले पनि उनलाई चाहिँ धेरै चाहिँ भिडियोहरू बनाएर कमसेकम चाहिँ एकदम हामीले हौसला दिएको हौँ होइन भयो। अब मैले के चाहिँ सोचेको हो भने होइन, मैले त मार्केटिङ केही गर्छै लाग्दैन क्या, म मार्केटिङ गर्नेवाला पनि त म छँदै छैन क्या, किनभने तिनीहरूभन्दा कमवाला मान्छे म पनि होइन। आज चाहिँ मैले बोलेको भिडियोमा कमसेकम अरू अभियन्ताले बोल्दाखेरि कम जाला, पत्रकार साथीहरू मलाई खोज्दै आउनेको कारण के भने मैले बोलेको भिडियोहरू अलिक बढी चाहिँ भ्युज आउँछ, दाइ तपाईँले चाहिँ प्लिज बोलिदिनु न, तपाईँले केही विचार राखिदिनु भनेर उहाँहरू मलाई खोज्दै आउनुहुन्छ भने 10जना पत्रकार त आजै मैसँग, 6जना पत्रकार त मैसँग चाहिँ आज सिन्धुपाल्चोक गएर पनि भर्खर आएको हो, त्यो अपडेट पनि मैले त्यहाँ दिएर आएको हुँ। अब मैले भन्नु खोजेको चाहिँ साँच्चीकै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा 5 वर्ष प्रधानमन्त्री बालेनलाई खाऊ भन्ने म त त्यो पनि नपत्याएर बसेको हो, साँच्चीकै वास्तवमै भन्ने हो भने त खिसी खिसी गरे होला, खिसी टिउरी गरे होला भनेको साँच्चीकै हो रहेछ क्या। अब अहिले के चाहियो अरे 50% सबै कुराको त्यहाँ पनि चाहियो अरे। अब यो कैलाश सिडोएको छोराको त कहाँ ल्याएर हाल्ने त्यो त मलाई थाहा पनि छैन अझै है। भनिसकेपछि यस्तो खालको राष्ट्रिय घात, यो चाहिँ यो घातक घातक खालको सम्झौता गरेर उहाँहरू जानुहुन्छ भने त्यो मेरो तर्फबाट कुनै स्वीकार्य हुने छैन। अर्को कुरा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा उनीहरूको 50% मान्छे किन आउनु पर्यो, किन के काम छ तिनीहरूको मान्छे आउने? त्यहाँ आए बालेन आउने हो, आएदेखि त्यहाँ के अरे कुलमान दाई आउने हो, मन लाग्यो सुमना छिर्ने हो, नभए अर्किन चाह्यो भने क्या अरू आफू आफू खुरु खुरु साधारण सदस्य लिने आउने, किन त्यो पार्टीलाई ल्याएर जेम्मा त्यहाँ हालेर भोलि त्यसो गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको ओरिजिनल जुन राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने मान्छेहरू भित्तामा पुर्याउनु हो। भित्तामा पुर्याउनु भनेको भोलि यिनीहरूले ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी खानु हो, त्यहाँ सक्नु हो। भनेपछि यो चाहिएको छैन मेरो तर्फबाट है। अनि तिमीहरू कोही पनि नआए नआऊ नि त, के मतलब तिमीहरू बिना चाहिँ साँच्चीकै यो पार्टी नै चल्दैन। ल नि त ल, राम्रो विचार हो देश चलाउनु भनेर रवि दाई एक्लै आएको मान्छे हो। म चाहिँ तिमीहरू जेसुकै गरेर भाँडमे जाए सोम शर्मा, भाँडमे जाए हेमराज थापा, आफ्नो विचार हो। अजय श्रेष्ठ एक्लै गयो त्यहाँ क्या, गएर द्रुत गतिमा काम गरेर आएको छ। तपाईँहरूलाई थाहा छ आज म यहाँबाट त्यत्रो कच्ची रोड त्यो सिन्धुपाल्चोकको जुगल हिमालको वारिपट्टिको डाँडामा बसेर त्यत्रो आज हामीले सोचेको थियौँ 30जना जति मान्छे आउँछ कि भनेको, तर मान्छे आइदियो 200जना बढी, 40-50 जनाले त आज ऱ्याट ग्रुपको चाहिँ उहाँले आफ्नो सदस्य लिएर तीव्र गतिमा चाहिँ अब तपाईँहरूलाई थाहा छ नि होइन, आरएटी ऱ्याट त्यो चाहिँ सङ्गठन विस्तार गरिसक्यो। अब हामी त्यस्तो द्रुत गतिमा चाहिँ अहिले चाहिँ देश बनाउनु भनेको हामीलाई थाहा छैन भने यहाँ चाहिँ छ नि ड्युटी गर्ने होइन क्या, यो टिकटकमा म आउनै पर्छ होइन, तपाईँहरूसँग ड्युटी गर्नुपर्छ भनेर आयो र मसँग यहाँ अलिकति एग्रेसिभली अब के के कुरा हो तपाईँहरूसँग पोख्नु पर्यो, ल्याउनु पर्यो, माथि सुनाउनु पर्यो भनेर पो म यहाँ आएको त। भनेपछि यो चिज चाहिँ तपाईँले देखाउन लागेको, ड्युटी गर्ने होइन क्या। त्यस कारणले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू तपाईँहरू ड्युटी गर्ने होइन, तपाईँहरूको नसामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कुदाउनु पर्यो, रगतमा कुदाउनु पर्यो, मनमा कुदाउनु पर्यो, दिमागमा कुदाउनु पर्यो। राति सपनामा पनि दुईचोटि राष्ट्रिय स्वतन्त्र पार्टी रवि दाई भनेर चिच्याउनु पर्यो होइन। देशव्यापी रूपमा काम गरेर सबै बन्ने हो। अनि किन डराउने भने क्या, हामीले यत्रो राम्रो सङ्गठन विस्तार गरेर देशव्यापी रूपमा चाहिँ अहिले रासपा भन्ने बनाइसकेका छ। यिनीहरू यो भुस्तीहरू कोही नआए के फरक पर्छ भने क्या। ल यिनीहरूले चाहिँ पार्टी खोलेर सिट ल्याउन, ल्याउ ल्याउ, म च्यालेन्जै गरेर भनिदिन्छु, ल्याउ न ल। केही नाप्दैन भाइ, केही नाप्दैन, केही कसैले केही नाप्दै नाप्दैन। ल लेखेर भन्छु, कसैले केही नाप्दै नाप्दैन। कुलमान दाईले कहाँ कहाँ नाप्छ मैले देखाएको छु, बालेनले कता नाप्दो रहेछ हामीले पनि देखाएको छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तराई मुलुकमा के के छ अनि बालेन कहाँबाट कसरी उठ्दो रहेछ हामीलाई राम्रोसँग। काठमाडौँमा बालेन उठोस्, 5000 भोट कसले दिन्छ ल मलाई देखाइदिनु न। काठमाडौँको मान्छे यति रुष्ट भएर बसेको छ नि, कसम से बालेनको नाम पनि सुन्न चाहन्न क्या। किनभने हिजो अप्ठ्यारो पर्दाखेरि जनतालाई अप्ठ्यारो बालेन कहिले उभियो त्यहाँ? अजय श्रेष्ठ किन बालेनको चाहिँ विरोध गरेर आएको थियो त त्यो बेलामा? किनभने बालेन कुनै पनि हिजो मेयर जितेर गइसकेपछि जनतालाई बालेनको आवश्यक परेको छ, एकचोटि आइदिउ न बालेन भन्दाखेरि कहीँ आयो सेलिब्रेटी। ल हेर्नुहोस् त, आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त्यत्रो मार्केटिङ गरेर बसेको छ। बालेनलाई पनि हिजो जेनजीको आन्दोलनको रगत पखाल्नु पर्ने छ क्या, उसलाई त्यो दागहरू पखाल्नु पर्ने छ, उसलाई त्यो शुद्ध हुनलाई कसम बालेन एक्लै हिँड्नै सक्दैन अहिले, लेखेर दिन्छु म। भोलि रवि लामिछानेलाई त उसले गुरु भेटी चलाउनु पर्छ त्यहाँ खुट्टामा, मैले पहिला पनि भनेको थिएँ। किनभने रवि लामिछाने यस्तो खालको मान्छे हो, जनताको सेम्पेथी सबै रवि लामिछानेसँग छ। लाखौँ लाख जनता अहिले रवि लामिछाने पक्षमा छ। जति बालेनको हाइप छ नि, बालेनको हाइप सिद्धिसक्यो। ल बालेन इन्ट्री गरेर देखाउ त। उसँग अस्ति त्यो घन्टी घरमा रवि दाई आउने बेलामा चाहिँ मान्छेको मास कति थियो त्यहाँ, त्यहाँ म शुद्ध थिचेर मारेको आज कुनामा। म अजय श्रेष्ठलाई त चिन्थेँ त यार मान्छेले त्यत्रो, ए यो त अजय श्रेष्ठ हो, उहाँलाई त बचाउनु पर्छ भनेर भित्तामा ठेलेर म झन्डै प्याङ्गेर मरेको त्यहाँ त्यो दिन। त्यत्रो भिड, त्यत्रो माइलेज चाहिँ रवि लामिछानेज्यूले पाएको छ भनेपछि बालेनले अब त्यो भिड पाउँछ भने मलाई देखाओस् न त ल, कहाँ कहाँबाट पाउँछ? सकिसक्यो त्यो भिले। त्यही भएर छ नि यो जेनजी आन्दोलनको रगतको छिट्टा छ नि, त्यसको दाग चाहिँ बालेनलाई पनि पखाल्नु पर्ने छ साथीहरू, तपाईँलाई थाहा छ कि छैन? त्यस कारणले बालेनलाई औँला दिएर रवि दाईले तान्न खोजे हो, तर त्यसले औँला नै टोक्न थाल्यो क्या, यो औँला नै निल्न थाल्यो बालेनले। त्यस कारणले यो कदापि हुनेवाला छैन। अर्को कुरा, कूलमान दाईको काम एकदम सल्युट छु। कूलमान दाईलाई मैले मतलब कहिले पनि विरोध गर्दिनँ। अहिले कूलमान दाई यस्तो द्रुत गतिमा बाटोहरू बनाइराखेको छ, तपाईँको ठुल्ठुलो होलाइजन लाइट फिट गरेर यो चोर सरकार, भ्रष्टाचार सरकारले 5 वर्ष नबनेको बाटो अहिले कूलमान दाईले यस्तो द्रुत गतिमा गर्छ, काम गर्छ, दिमाग छ, कूलमान दाईले सक्छ यो देश बनाउन, कूलमान दाई प्रधानमन्त्री भए पनि ठिक छ भन्ने टाइपको अजय श्रेष्ठ हो होइन। तर कूलमान दाईले यस्तो ठुलो गल्ती गर्दैछ कि त्यो काम नलाग्ने मान्छेहरूलाई ल्याएर केन्द्रीय सदस्य बनाएर राखेर त्यही जम्बु टिम लगेर फत्तै खाउँ भनेर बसिरहेको छ उहाँ पनि क्या। राष्ट्रिय स्वतन्त्र पार्टी सिँगै कब्जा गरौँ भने त्यस्ता जाब हुन्छ। छोडिदिनुहोस्, छोडिदिनुहोस् रवि दाई, कसम म भेट्छु रवि दाईसँग अब आज भोलि पर्सि कुन दिन हुन्छ। दाईलाई चटाएर छ बिचरा, लास्टै टेन्सन छ दाजुलाई होइन। तर म भेट्नेवालामा छु दाईसँग 10 मिनट टाइममा। म भन्छु दाई नमस्कार यार, छोडिदिनुहोस् यस्ता लफडाहरू छोडिदिनुहोस् दाई, सबै कुरा यिनीहरूले सकिसकेका छ। अब यिनीहरूले चुनाव जितेर कहीँबाट सिट लिएर आएछ भने मलाई भन्नुहोस् दाई, जति आउँछ हाम्रो आउँ, 21लाई 42 पुर्याउँ, 70 पुर्याउँ, 80 पुर्याउँ, जति पुर्याउँ पुर्याउँ, 70 सिटभन्दा माथि आएपछि सबै नेताहरू हिजो 90 सिट कङ्ग्रेसको आउँदाखेरि केपी ओली पनि त्यही ढोक्नु पुग्ने, प्रचण्ड पनि त्यही ढोक्नु पर्ने, घन्टी पनि त्यही पुग्नु पर्ने भएको होइन। उसँग त 90 सिट थियो नि, त्यही भएर ऊ भाले भएर बसिराखेको थियो नि त। सुर न ताल हो क्या, कहिले बुढीलाई परराष्ट्र मन्त्री बनाइदिएछ, कहिले कसलाई, उसलाई जे मन लाग्यो त्यही थियो नि त। ऊ त 70 सिट अब हुँदै भएन के गर्ने, हाम्रो पनि त्यस्तै 70-80 सिट ल्याउन अनि भाले भएर बसौँ। ल हामी भ्रष्टाचारको फाइल खोल्छौँ भाइ, तिमीहरू मन छ भने यो मन्त्री तिमीहरू खाऊ, तर आनाकानी गर्न पाउँदैन तिमीहरूले। साँच्चीकै भोलि काम गर्नुपर्छ, हामी जनताको म्यान्डेट लिएर आऊ, साँच्चीकै जनताको हितमा चाहिँ हामी जाने भनेर हामी ड्याङ्ग गरेर बसौँ। त्यस्ता झुकेर आउँछ त्यो 5 सिट 2 सिट लगेर कहाँ बुझाउने तिनीहरूले, कता मिल्छ त्यो कुरा, कोसँग झुक्न आउँछ? गल्ती हेर्नुहोस्, सबै मान्छेले गल्ती गरेको छ, गल्तीको पछुताउ गर्ने ठाउँ पनि हुन्छ, त्यसको चाहिँ सरी एक्सक्युज माग्ने ठाउँ पनि केही समय हुन्छ, तर मान्छे मरेपछिको औषधि काम छैन। त्यस कारणले अहिले चाहिँ मैले जहाँसम्म लाग्छ रवि दाई चाहिँ त्यस्तो विधि ढाडे भाँच्ने गरी झुक्नु पनि पर्दैन, लम्पसार पर्नु पनि पर्दैन, केही खाइदिएको पनि छैन। रवि दाईको चाहिँ न्यायालयले गरिराखेको छ, अब न्यायालय नै गलत छ भने जनताको सिम्पैथी पाइराखेको छ। आज म 30 जना चाहिँ ऱ्याटको साथीहरू आउँछ होला भनेर सोचेको 200 जना आएको छ, गाउँै उर्लेर आएको छ भनेपछि त्यो हिसाबले घन्टीमय बनिसकेको छ भने झुक्नु पर्दैन। दाईलाई चाहिँ तपाईँ मर्न नै पर्दैन, तपाईँ अगाडि बढ्न नै पर्दैन। तपाईँसँग हिजो चाहिँ मैले 2.5 घन्टा चाहिँ नक्कु कारागारमा गफ गरे हो दाई, एक एक मिनट। अहिले साधारण सदस्य हुँ, तपाईँलाई मेरो कुरा चाहिँ दाईले हिजो पनि गरिरहेको थियो अरे एकजना, आज ऱ्याटको बागमती प्रमुख हुनुहुन्छ उहाँ चाहिँ शेर सिंह हुनुहुन्छ, उहाँ शेर सिंहजी हुनुहुन्छ। उहाँले अघि पनि फोन गर्नुभएको थियो, बागमती प्रदेशको प्रमुख रहेछ।
देखिँदैन। उहाँ बाहेक अरू अरू अब त्यो छानेर जो घुस गर्ने, जो चाहिँ देशलाई लुट्ने त्यस्तो ल्याउने होइन नि त त्यहाँ त यार। त्यहाँ त देश बनाउने देश,
सर रबी लामिछाने भनेको आफैमा ब्रान्ड हो क्या, रबी लामिछाने भने आफैमा ब्रान्ड हो क्या।
त्यही त ब्रान्ड हो, किन त्यति साह्रो झुक्नु जरुरी भयो होला भन्ने लाग्छ।
अनि किन यति साह्रो, किन यति साह्रो किन? यिनीहरूमा केही छ, यिनीहरूमा केही लुकेको छ र यिनीहरूको चाहिँ कुलमानको र बालेनको केही यिनीहरूको केही मिस्टेक छ क्या यहाँ रङ।
पक्का
किन रबी लामिछाने आफैमा ब्रान्ड हो, यत्रो यति शुद्ध क्या, झुक्ने जति हो नि त्यति मात्रै हो क्या, ओभर भयो भने त फेरि गाह्रो हुन्छ।
होइन, सभापतिज्यूको सोचाइ नराम्रो त होइन, तर झुक्नु भन्दैमा त्यति ढाडै खुस्किने गरी चाहिँ झुक्नु हुन्न के।
पर्दैन पर्दैन नि, नो निड, नो निड।
यो त अति भयो के, यो अति
अनि
यसो गर्नुपर्छ आदरणीय मित्रहरू, म के भन्न चाहन्छु भनेदेखि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै एउटा चाहिँ नि तपाईँको चाहिँ नि भोटिङ सिस्टम गरेर यो कुराको ठुलो आवाज मात्रै चाहिँ त्यो सम्झौता घर भन्नुपर्छ।
भयो, सबैले सचेतना गराउनै पर्छ।
बालेनजी नआउँदा राष्ट्रिय स्वतन्त्र पार्टी केही हुँदैन क्या, हामीले ल्याउने हो, तर ल्याउँदा ल्याउँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा यत्रो ठुलो पार्टी नै धितोमा राख्नुपर्ने, पार्टी नै सबै उहाँलाई सुम्प्याउनु पर्ने, कैलाश सिरोयाको जस्तो छोरा जस्तो व्यक्तिहरूलाई त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर चाहिँ हामीले चाहिँ चुनावी अभियानमा चाहिँ भाग लिनु सक्दैन साथीहरू। यो चाहिँ जनमतको चाहिँ नि आवाज हो होइन।
धेरै खतरा हो यार, ब्याड न्युज।
त्यस कारणले गर्दाखेरि उहाँ जस्तो हिजोको दिनमा बाउदेखि लिएर सम्पूर्ण व्यक्तिहरू नै लागेर चाहिँ नि देशको घात गरेको व्यक्तिलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बोक्नुपर्छ भनेदेखि चाहिँ त्यो चाहिँ राष्ट्रको लागि र पार्टी सङ्गठनको लागि व्यापक रूपमा गलत बाटोमा लाँदैछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ सोच्नुपर्छ। धन्यवाद।
सङ्गठन त खतम पार्छ पार्छ, यो देशै खतम पार्छ, याद गर्नु होला। सबै एकदमै सचेत रहनुपर्छ है। यो कैलाश फ्यामिलीको त आउनै हुँदैन, उसको त नाम गाम सुन्नै पाउनु हुँदैन हामीले, किनभने उहाँको सबै गतिविधि थाहा पाइएको छ नि त यार जनताहरूले। यो त अति भएको छ नि त। त्यस्तो थाहा पाइ थाहा पाइ फेरि उहाँसँग चाहिँ कुम जोड्नु पुग्नु भयो भने अब हाम्रो सभापतिज्यू आफैले बुझ्नुपर्ने हुन्छ। अब सायदै जनताहरू त्यति खुसी हुनेवाला चाहिँ छैन। यति नै भने thank you Ajayji, सुनिदिनु भयो सम्पूर्णले है त। अरूलाई कुरा राख्नु दिनु होला।
पख्नुहोस् है साथीहरू, यहाँ मेरो यो सेटिङ के भएको छ यार, यहाँ अस्ति सेटिङ चलाएर
मिस्टेक भएछ यार अजय दाईको, केही मिस्टेक भयो क्या मोबाइल दाईको केही प्रब्लम आएछ।
मोबाइल प्रब्लम आयो भने अस्ति।
नमस्कार नमस्कार अजय सर, सबैजनालाई, आङ्काजी सर, तपाईँहरू निर्के सर, सबैजनालाई नमस्कार है सम्पूर्णमा।
हाम्रो मिरा बहिनी पनि आएकी छिन् है।
मैले चाहिँ
दाइ नमस्ते। डराउने होइन, टेन्सन मान्ने। मैले तपाईँलाई भनेको थिएँ नि, यिनीहरूसँग प्रत्यक्ष जुझ्नु छ भने रबी दाईसँग प्रत्यक्ष हुन सक्नुपर्छ, त्यही हो सबभन्दा ठुलो कुरो। रबी दाईसँग के कुरा छ आफूले सँगै बसेर कुरा गर्न सकियो भने यहाँको सबै धारणा, मन अनि सोच सब थाहा हुन्छ। यिनीहरूबाट ब्याक साइडमा बसेर काम गर्यो भने कसैको कुरा थाहा हुँदैन। त्यही भएर मैले तपाईँलाई हरचोटि भनिरहेको छु, कसैको विश्वास नगर्नुहोस्, रबी दाईसँग मात्रै प्रत्यक्ष भएर काम गर्नुहोस्। रबी दाईले जे भन्नुहुन्छ त्यो नै ठिक भनेर सम्झेर अगाडि बढ्नुहोस्, त्यो तपाईँको लागि राम्रो हुनेछ। यहाँ धेरै खेल खेल्नेको एकदम धेरै घुइँचो छ रासोपामा, मैले पहिले थाहा पाएको। अनि बालेन सर र रबी दाई बिच मेलमिलाप नहुने हुने भनेर त्यत्रो विधि हङ्गामा मचाइसकेपछि बिचमा यो यस्तो विधि लिएर आएर यस्तो विधि गर्छन् भने हामीलाई त्यो असह्य छैन।
ल
रासोपालाई पहिले पनि भनिरहेको छन् कतिपय जनताहरूले, आफू एक्लै गर्न सक्छ, बालेन किन जोड्नु पर्यो भनेर त्यत्रो विधि भनिरहेको छ भने अहिले आएर यो के अरे बालेन सरकारले नै अब कैलाश सिरोवालाई ल्याउँछ भने हामीलाई त्यो मान्ने चाहिँ हुने छैन कि, हामी त्यो कहिले पनि मान्दैनौँ।
अब धन्यवाद है।
मलाई पनि चित्त नबुझेको कुरा चाहिँ के छ भनेदेखि अजय सर तपाईँलाई नै म सिधा प्रश्न गरेँ है। अब तपाईँ पनि उहाँ अब ऊ भइसकेपछि हाम्रो राजसभा पार्टीको सदस्य भइसकेपछि यो बालेन शाह र हाम्रो राजसभा टिम अब पार्टी मिलेर गर्न खोजेको चाहिँ के हो होइन, अब हुनेवाला के हो के मतलब मलाई त एकदमै धेरै डाउट लाग्छ क्या, 110% मलाई चाहिँ डाउटै छ। किनभनेदेखि यसरी
म एउटा कुरा राखिदिन्छु है, यदि रबी लामिछानेजी सभापति यत्रो राष्ट्रको लागि यत्रो जुटिसक्नुभयो, तपाईँले बालेन शाहसँग यत्रो ठुलो मिटिङ गर्नुभन्दा बरु कुलमानजीसँग गर्नुहोस्, बरु कुलमानजीबाट चाहिँ राष्ट्रको घात हुने खालको त्यस्तो सम्झौता चाहिँ कुलमानजीले गर्नुहुन्न क्या। बरु कुलमानजीसँग समय निकाल्नुहोस्, कुलमानजीलाई चाहिँ तपाईँले चाहिँ अब सङ्गठनभित्र कुन पद दिएर हो अथवा प्रधानमन्त्री दिएर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ अगाडि बढाउनु एउटा सकारात्मक कुरा हुन्छ। तर बालेनजीसँग चाहिँ एकदम डाउट छ है। I am really doubt with him and his own team क्या, उसको उसको सङ्गठनभित्र भएको साथीहरू कोही पनि गतिलो छैन। सुमना श्रेष्ठ हेर्नुभयो भने सुमना श्रेष्ठजी पनि गतिलो छैन, होइन? कैलाश चिरोको छोरा पनि गतिलो छैनन्। त्यो अरू अरू व्यक्तिहरू त झन् नामै नसुनेको व्यक्तिहरू चाहिँ गतिलो छैन। त्यस कारणले रविजी सभापतिले अब बालेन शाहलाई त्यो जिउ जिउ गरेर झुक्नुको सट्टामा बरु कुलमानजीलाई बोकेर ल्याउनुहोस्। हामीले मात्रै एकजना कुलमानजी मात्रै भए पनि राष्ट्रसभाभित्र एउटा स्ट्रङ क्यान्डिडेटको लागि र भोलिको दिनमा समानुपातिक बोर्डदेखि लिएर हरेक बोर्डहरू ल्याउनुको लागि यो मद्दत पुग्छ। हामी बालेनसँग त्यति साह्रो झुक्नु जरुरी छैन, बरु कुलमानसँग झुक्दै अब हामीले चाहिँ कुलमानजीसँग चाहिँ एउटा सहकार्यको मार्फतबाट पार्टीलाई एकीकरण गरेर हुन्छ कि या कुलमानजीलाई 5 वर्षको लागि प्रधानमन्त्री अगाडि सारेर हुन्छ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ तपाईँको अझै थुप्रै छन्, सोम शर्माहरू, हेमराज थापाहरू, सागर ढकालहरू बाहिरै छन्, तिनीहरूलाई चाहिँ अगाडि सारेर चाहिँ ल्याउन सकिन्छ। होइन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहसँग यत्रो जोडले झुकेर चाहिँ जानु जरुरी छैन। किनभनेदेखि उहाँले हिजो त्यत्रो 78 जना विद्यार्थी भाइ बहिनीहरूको टाउकोमा गोली लागेर चाहिँ नि मृत्यु हुँदा।